नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म अजिता नगरकोटी। न्युज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। जिल्ला प्रशासन कार्यालय मकवानपुरले दशैं यता विभिन्न समयमा जफत गरेका अखाद्य वस्तुहरू नष्ट गरिएको छ। शुक्रबार प्रशासनले चाडपर्व लक्षित अनुगमनका क्रममा जफत गरिएका 3,05,000 रुपियाँ बराबरका अखाद्य वस्तु नष्ट गरेको हो। यस्तै प्रशासनले 7वटा पसललाई 1,35,000 रुपियाँ जरिवाना गरेको छ। उपभोग्य म्याद गुज्रिएका र लेबल नटाँसिएका बिल नभएका सामानहरू जफत गरी नष्ट गरिएको मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी झरेन्द्र प्रसाद चापागाईले जानकारी दिनुभएको छ।
म्याद गुज्रेका सामग्रीहरू अथवा गलत किसिमका सामग्रीहरू उपभोक्ता कहाँ नपुगोस् र चाहिँ जति बढीभन्दा बढी प्रचार गरेर चाहिँ सानो कामले ठुलो परिणाम हासिल होस् भन्ने हिसाबले चाहिँ हामीले गरेको भने एउटा चाहिँ उपभोक्ताको स्वास्थ्यमा असर गर्ने अथवा उपभोक्ता हित विपरीतका कामहरू चाहिँ नहुन्, त्यस्ता कामहरू गर्नेहरूलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले चाहिँ हामीले हाम्रो जिल्ला प्रशासन कार्यालयको उसमा नेतृत्वमा चाहिँ 20 गते, 21 गते, 22 गते, 23 गते र आज पनि अनुगमन भइरहेछ। यस सन्दर्भमा चाहिँ हामीले 20 गते चाहिँ 21 गते, 22 गते, 23 गते, 24 गते भनेको हिजो चाहिँ घरेलु उद्योग कार्यालयको उसमा चाहिँ गरिरहेको छ भने आज चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागको उसमा छ र 20, 21, 22 गते चाहिँ म आफै पनि उसमा गएर चाहिँ अनुगमन गरिरहेको छ। अनुगमन गर्दाखेरि के भेटियो भन्दाखेरि कतिपय पसलहरूमा चाहिँ म्याद गुज्रेको सामग्रीहरू भएको, लेबल नभएको सामानहरू भएको, त्यसै गरिकन उपयोग गर्ने मितिहरू उल्लेख नभएको सामग्रीहरू पनि भेटियो। तिनीहरूलाई चाहिँ हामीले जफत गऱ्यौँ र नष्ट गर्ने प्रक्रियामा हामीले यहाँ गरिरहेका छौँ। अब त्यहाँ तत्काल त्यही ठाउँमा नष्ट गर्ने अवस्था भएन, त्यो भएर हामीले यहाँ ल्याएर नष्ट गरियो। यसको मात्रा अब धेरै ठुलो भएको हिसाबले, ठुलो भएको भनौँ न, अलिकति ऊ धेरै चाहिँ जफत गरेको अवस्था होइन। 3,05,000 जतिको हामीले चाहिँ जफत गरेको अहिले नष्ट गर्ने कार्य गरेका छौँ भने हामीले 7वटा पसललाई चाहिँ 1,35,000 बराबरको चाहिँ जरिमाना पनि गरेका छौँ। त्यसमध्ये ठुलो जुन अलि गम्भीरता किसिमको भनेको चाहिँ धेरै म्याद गुज्रेको सामानहरू गरेको अथवा चाहिँ त्यो जुन परिणाम अलि बढी हामीले जफत गरेको ठाउँमा चाहिँ अब दुईवटा पसललाई हामीले 50-50 हजार रुपियाँको दरले जरिमाना गरेको छ भने सानो सामान्य दर्ता सर्ताका विषयहरू भएका कुराहरूमा चाहिँ हामीले कम जरिमाना गरेको छ। र यो बजार अनुगमन भन्ने कुरो नियमित प्रक्रिया हो एउटा हो भने अर्को चाहिँ यो उपभोक्ता आफै पनि सचेत हुनुपर्ने विषय पनि हो, किनभने हामीले गलत किसिमका खायौँ भनेदेखि त्यसले हाम्रो स्वास्थ्यमा असर गर्छ, रोग लाग्छ। यो कुराहरू चाहिँ उपभोक्ता, आम उपभोक्ताले पनि बुझ्नुपर्ने विषय छ।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष, जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रतिनिधि, घरेलु तथा साना उद्योग कार्यालयका प्रतिनिधि, पत्रकार लगायतको उपस्थितिमा सामान नष्ट गरेको हो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता एवं पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहले संघीयता सम्बन्धी सबै कानूनहरू छिट्टो निर्माण गर्नुपर्ने बताउनु भएको छ। नेता सिंहले संविधानको अक्षरशः पालना गर्दै नेपाली जनताको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि तीनवटै तहको सरकारलाई काम गर्ने वातावरण बनाउन पनि संघीयता सम्बन्धी कानून निर्माणमा ढिलाइ गर्न नहुने बताउनु भएको हो। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 109 जन्म जयन्तीको अवसर पारेर शुक्रबार काठमाडौँको शोभा भगवती स्थित उहाँको शालिगमा माल्यार्पण गरेपछि उहाँले सञ्चारकर्मीहरूमाझ संविधानको भावना र मर्म अनुसार कानून निर्माण भए मात्रै नेपाली जनताको चाहना अनुसार सङ्घीय प्रदेश र स्थानीय तहको सरकारले काम गर्न सक्ने वातावरण बन्ने स्पष्ट पार्नुभयो। नेता सिंहले गणेशमान सिंहले दिएको आर्थिक क्रान्तिको खाका अनुसार अघि बढ्न सके नेपाली जनताको चाहना अनुसार मुलुकलाई अघि बढाउन सकिने दावी समेत गर्नुभयो।
यो चाहिँ जुन संविधानको भावना र मर्म अनुरूप तिनै तहको सरकारलाई यो चाहिँ दिनुपर्ने अधिकारहरू चाहिँ दिलाएर आवश्यक सङ्घीय कानुनहरू समयमा चाहिँ बनाएर त्यसलाई चाहिँ लागू गर्नुको लागि अब हामीले चाहिँ ध्यान दिनुपर्छ। र त्यसको अलावा पनि अहिले जनतामा एउटा चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ यो जुन दुःख दर्द छ जनताको, यसलाई चाहिँ समेट्नुको लागि, यसलाई चाहिँ सम्बोधन गर्नुको लागि अब यो चाहिँ अहिलेको सन्दर्भमा पनि उहाँले भनेको कुरा, उहाँले चाहिँ एउटा चाहिँ खाकै उहाँले चाहिँ दिनुभएको थियो यो आर्थिक क्रान्तिमा चाहिँ के गर्नुपर्छ भन्ने, यो जलस्रोतदेखि लिएर पर्यटनदेखि लिएर हाम्रो चाहिँ मूर्त अमूर्त संस्कृतिलाई चाहिँ जोगाउनेदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर उहाँले चाहिँ दिनुभएको कुरालाई त्यसलाई अब हामीले चाहिँ एउटा आधारपत्रको रूपमा राखेर अगाडि बढ्यो भने अहिलेको यो चाहिँ जुन जनतामा अलिकति निराशा जुन छाएको छ त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा मलाई चाहिँ लागेको। होइन, यसमा त हेर्नुहोस् है, मैले भने नि यो जुन सिस्टम चेन्ज भइसकेपछि यो सिस्टम अनुसार चाहिँ हिँडाउनुको लागि पनि त आवश्यक कानुनहरू चाहिँ बनाउनु पर्यो, टाइम चाहिँ लागिरहेछ नि। संविधान जारी गर्नलाई त दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गराउनु पर्यो भने अब चाहिँ संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान छ त्यो संविधानलाई अब अक्षरशः लागू गर्नुको लागि संविधानको भावना र मर्म अनुरूप यो चाहिँ जुन तीन तहको सरकारलाई जुन दिनुपर्ने अधिकारहरू दिलाउने यो चाहिँ कानुनहरू चाहिँ समयमा अहिले ढिलो भइरहेछ, त्यसलाई चाहिँ चाँडै बनाएर यो तिनै तहका सरकार, यो सङ्घीय, प्रादेशिक र चाहिँ स्थानीय सरकारहरू यो एउटा चाहिँ भनौँ फुल फ्लेजेड रूपमा काम गर्न सक्ने त्यो अवस्था सिर्जना हामीले चाहिँ गऱ्यौँ भने अहिले चाहिँ हामीहरूले चाहिँ के हो भन्दाखेरि जनतामा जुन अब छाइरहेको असन्तुष्टि हो त्यसलाई चाहिँ हामीहरूले सबैलाई चाहिँ काम गर्ने जुन चाहना छ, काम गर्ने वातावरण बनाउनु पर्यो र चाहिँ गरी खानेहरूलाई चाहिँ हामीले चाहिँ दिनु पर्यो भन्ने जुन जनताको चाहना हो त्यही अनुसार अब हामीले चाहिँ आगामी दिनहरूमा हाम्रो चाहिँ फोकसिङ, हाम्रो चाहिँ अब त्यसमा चाहिँ नजर हाम्रो चाहिँ फोकसिङ गरेर जनताको भनाइलाई यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ आधार मानेर जनताले भनेको कुरा के होइन भन्ने कुरा होइन कि जनताले चाहे अनुसारको जुन उहाँ जनताले चाहिँ चित्त बुझिरहेको छैन त्यसलाई चाहिँ अब सम्बोधन गर्नुको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ।
त्यस अवसरमा नेता सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलन मार्फत नेपाली जनतालाई अधिकार दिलाउने काममा गणेशमान सिंहले खेल्नु भएको भूमिकाको चर्चा समेत गर्नुभयो। गणेशमान सिंहले नेपालको राजनीति परिवर्तनको आन्दोलनमा मात्र नभई आर्थिक क्रान्तिमा नयाँ खाका समेत कोर्नु भएको उहाँको भनाइ थियो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकरणको पत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा बाँकी न्यायाधीश नियुक्ति प्रक्रियालाई छिट्टै टुङ्गो लगाउने बताउनुभयो। उहाँले आफूले छोटो समयमा पनि न्यायप्रतिको सक्रियता बढाउने काम गरेको दावी गर्नुभयो। उहाँले महिलाहरू वादी भएका अंश मुद्दाहरू र नाता कायम मुद्दा छिटो छरितो गर्न अब चाँडै नै काठमाडौँ जिल्ला अदालत बाहेकका अदालतमा पनि सुरु गर्ने बताउनुभयो।
म आएको सायद छिटै नै मैले न्यायाधीशको नियुक्ति पहल गरेँ। सर्वोच्चमा भने एकजना त न्यायाधीश नियुक्त गर्न सकेँ, अब फेरि पनि गर्नु बाँकी नै छ, त्यो पनि म छिटै नै पहल गर्दैछु। त्यसदेखि बाहेक पनि जहाँ उच्च अदालतमा धेरै नै टड्का रूपमा खाँचो परिसकेको थियो त्यहाँ केही न केही सम्बोधन भएको छ, जिल्ला अदालतमा सम्बोधन भएको छ। त्यसैले छोटो समयमा पनि मैले न्यायाधीश नियुक्तिको एउटा काम कारबाही न्याय प्रणालीलाई सक्रियता बढाउने काम गरेको जस्तो लाग्दछ। र मलाई एउटा मनमा लागिरहेको थियो, त्यो कुरा मैले सम्मानित संसदमा पनि मैले सुनवाईको रूपमा भनेको थिएँ। महिलाहरू वादी भएका अंश मुद्दाहरू साह्रै अप्ठ्यारोमा पर्नुपर्ने स्थिति रहेकोले उहाँहरूको लागि, बालबालिकाको लागि मानव चामल मुद्दा, नाता कायम मुद्दा लगायतका मुद्दाहरू छिटोछिटो गर्नु पाए हुन्थ्यो कि भन्ने मेरो जुन उद्देश्य थियो त्यो अनुसार भर्खर अहिले काठमाडौँ जिल्लामा दुईवटा इजलास त्यसको लागि मात्रै चाहिँ राखेको छु। म त्यो अध्ययन र अनुगमन गर्दैछु। यसपछि सफल भयो भने अन्य ठाउँमा पनि यो लागू।
प्रधान न्यायाधीश श्रेष्ठले केही समयपछि नै केही जिल्लाहरूमा भिडियो कन्फरेन्सबाट बहस व्यवस्थापन गर्ने प्रबन्ध मिलाएको बताउनुभयो।
माइनगर इजलास र हेटौँडा इजलासमा चाँडै भिडियो कन्फरेन्सको माध्यमबाट बहस व्यवस्थापन गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले साना व्यवस्थापकीय कार्यबाट अनियमिततालाई कमी गर्न सकिने योजना अनुसार अघि बढिरहेको पनि बताउनुभयो।
15 दिनभित्र या 20 दिनभित्र होला। हाम्रो देशको भूभाग स्थिति हेर्ने हो भने पुनरावेदकीय अधिकार क्षेत्रमा जान आउन पक्षहरूलाई टाढा हुने, कानुन व्यवसायलाई टाढा हुने आदि इत्यादि भएको नाताले हामीले भिडियो कन्फरेन्स मार्फत बस व्यवस्थापन गर्दै आएका कुनै जिल्लामा थियो। फेरि मैले अब 4 ठाउँमा सुरुवात गरिहालौँ भनेर यसको लागि प्रबन्ध मिलाइरहेको छु। यो पनि निकट भविष्यमा गर्दैछु। यो कुन कुन ठाउँमा हो भने जुम्ला इजलास, किनकि जुम्ला इजलासमा डोल्पाबाट बहस गर्न सकिने भयो, हुम्लाबाट नै बहस गर्न सकिने भयो। फेरि भौगोलिक दूरीताले गर्दाखेरि धनकुटा इजलास, माइनगर इजलास र हेटौँडा इजलासमा गरेर 4 ठाउँमा भिडियो कन्फरेन्स मार्फत बहस गर्न व्यवस्थापन गर्ने मैले छिटै नै पहल गर्दैछु। र अदालत प्रवेश मैले भने साना साना व्यवस्थापकीय कार्यबाट पनि हामी केही अनियमिततालाई निर्मूल बनाउन नसके पनि कमी गर्न सक्छौँ कि भन्ने मलाई मनमा लागेर म कायम मुकायम प्रधान हुँदाखेरि नै अदालतमा प्रवेशलाई नियन्त्रित गरौँ, अनावश्यक व्यक्तिलाई प्रवेश पासलाई भित्र नछिराउन नदिउँ भनेर प्रवेश पासको व्यवस्था मैले गर्नु भनेर निर्देशन दिएको थिएँ। मलाई आएको रिपोर्ट अनुसार काठमाडौँ जिल्ला अदालतमा सुरु सुरुमा राम्रै अभ्यास भएको थियो अरे, अहिले फेरि अलिक गन्जागोल बनेको सुन्छु मैले, त्योमा पनि मैले निगरानी गरिरहेको छु र प्रवेश पासबाट अनावश्यक र व्यक्तिलाई त्यहाँ उपस्थित हुन कम होस् भन्ने मैले चाहिरहेको छु। त्यस्तै बाहिर जिल्लामा मैले पाएको उदाहरणीय काममा पर्सा जिल्ला अदालतमा धेरै राम्रो काम गरेको छ यो व्यवस्थापनले, रौतहटमा राम्रो काम गरेको मैले सुनेको छु। यसले गर्दाखेरि गाउँबाट पछि पछि लागेर अनावश्यक व्यक्तिहरू अब आउन छोडे रे र अदालतमा अनावश्यक भिडभाड हुन काम बन्द गर्यो रे। यस्ता खालका साना प्रयासबाट हामी गर्न सक्छौँ भन्ने मलाई लागेर
प्रधान न्यायाधीश श्रेष्ठले काठमाडौँ जिल्ला अदालतलाई सुव्यवस्थित बनाउन उच्चस्तरीय समिति निर्माण गरिरहेको र अध्ययन पछिको रिपोर्टका आधारमा लागू गर्ने बताउनुभयो। उहाँले अनलाइन मार्फत मुद्दा दर्ता गर्ने प्रणालीको अध्ययन भइरहेको पनि बताउनुभयो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले मिडिया ट्रायलबाट न्यायाधीश डराउनु नपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मिडिया ट्रायल अनुसन्धानको क्रमदेखि नै देखिने भन्दै मिडिया ट्रायलसँग न्यायाधीश डराउनु नपर्ने बताउनुभयो। उहाँले आचार संहिताको विषयमा बारम्बार छलफल हुँदै गरेको बताउँदै अब फेरि नयाँ तरिकाले मिडियासँगको सम्बन्ध र प्रविधिसँगको न्यायपालिकाको सम्बन्धमा नयाँ बहस चलाउनु पर्ने स्थिति आएको बताउनुभयो। उहाँले प्रविधि नभइकन न्यायपालिका चल्न गाह्रो रहेको उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले प्रविधि मैत्री न्यायपालिका नभए काम कारबाही धेरै पछि पर्दै जाने बताउनुभयो। उहाँले पेशी तारिकमा अटोमेसन लागू गरेसँगै सर्वोच्च अदालतमा हाइसन्चो भएको बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले विधियुक्त कुराले जुडिसियरीलाई नगाँच्ने हो भने फेरि पनि न्यायाधीश र न्यायालय आलोच्य भइरहने र काम कारबाहीमा शङ्का आइरहने बताउनुभयो।
विषयमा पटक पटक र मिडियाको विषयमा पटक पटक योभन्दा अगाडि नै छलफल हुँदै गरेको थियो, तर फेरि बिस्तारै सेलाएको थियो। अब फेरि यसलाई हामीले नयाँ तरिकाले मिडियासँगको सम्बन्ध र प्रविधिसँगको न्यायपालिकाको सम्बन्ध विषयमा फेरि एउटा नयाँ बहस चलाउनु पर्ने, उपस्थित गर्नुपर्ने स्थिति आएको छ। मलाई के लाग्दछ भने म पनि प्रविधिमा साह्रै विश्वास गर्छु। प्रविधिले नभइकन अब चाहिँ नि हाम्रो जुडिसियरी पनि चल्न गाह्रो छ। अहिले हामी प्रविधि मैत्री भएनौँ भने, प्रविधिको बारेमा हामीले कुनै न कुनै रूपमा त्यसलाई भित्र्याएनौँ भने, जुडिसियरीमा भित्र्याएनौँ भने हाम्रा काम कारबाहीहरू धेरै पछि पर्दै जानेछन्। त्यसैले यो प्रविधिको प्रयोगले के न्यायाधीश के कर्मचारी सबैलाई बाँधेको हुन्छ, दायाँ बायाँ चटपटाउन दिँदै दिँदैन यसले। त्यो नगरिकन सुख छैन, गर्नै पर्छ, नगरिकन त्यो अर्कोमा जानै सकिँदैन। त्यसैले नै मैले आफू नेतृत्वमा नहुँदै नै यो प्रविधिको उपयोग गरौँ है भनेर अनिल श्रीमान र म हामी नै बसेर धेरै छलफल गरेर अहिले केस फ्लो म्यानेजमेन्टमा फरक मुद्दा व्यवस्थापन पद्धतिमा लागू गरौँ न, यसले पनि केही न केही त गर्नै पर्ने बाध्यता सिर्जना गराउँछ नि कर्मचारी न्यायाधीशजीहरूलाई। यसले ट्रान्सपेरेन्सी पनि देखाउँछ। अब अस्ति मात्रै हामीले चाहिने एउटा प्रविधि प्रयोग गऱ्यौँ सर्वोच्च अदालतमा, पेशी तारिक अटोमेसन हियरिङ सिस्टम। यसले अहिले हाइसन्चो भएको छ सर्वोच्च अदालतका फाँटवाला साथीहरूलाई। प्रविधि हो, पहिला त्यही कुराहरू म्यानुअल रूपमा हामीले दिने गरेका थियौँ तारिक, यो मलाई भएन, यो उसलाई भएन, यसले गर्दाखेरि समस्या भयो भन्थ्यौँ। अब अहिले बिस्तारै त्यसले एउटा चाहिने रूप लिइसकेको छ। अर्थात् यी प्रविधियुक्त कुराहरूले जुडिसियरीलाई नगाँस्ने हो भने फेरि पनि हामी आलोच्य भइरहने, फेरि हाम्रा काम कारबाही उप शङ्का लगेर आइरहने, यी कुराहरू चाहिँ सम्बोधन गर्नको लागि पनि हामीलाई अहिले प्रविधिको खाँचो छ र प्रविधि मैत्री रूपमा जुडिसियरी राख्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। हुन त हामीले भनिआएकै कुरा हो, यो मिडिया ट्रायल अनुसन्धान क्रमदेखि नै हुन्छ, त्यो भए हुन्छ, त्यसमा हामी डराएर भाग्नुपर्ने कुरो छैन।
प्रधान न्यायाधीश श्रेष्ठले आर्टिफिसियल इन्टेलिजेन्स AIE अदालतमा प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले आफूले संसदीय समितिको बैठकमा AIEमा केही अध्ययन गर्नुपर्ने कुरा राखेको र यसको अध्ययन गरी प्रयोग गर्न पाए अदालतलाई फाइदा हुने बताउनुभयो। उहाँले AIE अब कुनै न कुनै माध्यमबाट कोर्टमा प्रयोग गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले AIE को प्रयोग धेरै खर्चिलो भएको पनि बताउनुभयो। उहाँले अदालतमा अनलाइन रजिस्ट्रेसन गर्न जोड दिएको र यसले अदालतमा आउने अनावश्यक भिडलाई कम गरेको बताउनुभयो। उहाँले अदालतमा अनलाइन प्रणालीलाई अब अघि बढाउनेमा आफूले जोड दिने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले मकवानपुरले चाडबाडको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको छ। एमाले मकवानपुरले नेपालीहरूको महान चाड शुभ दीपावली, नेपाल सम्बत, छठ, ईद, क्रिसमस तथा लोसार पर्वका अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको हो। कार्यक्रममा नेकपा एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठले शुभकामना दिँदै कार्यक्रममा सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद दिनुभयो।
मकवानपुर जिल्लामा क्रियाशील रहेका सामाजिकदेखि लिएर राजनैतिकदेखि लिएर प्रशासनिकदेखि सम्पूर्ण व्यक्तित्वलाई हामीले आमन्त्रण गरेर आज ठुलो सङ्ख्यामा हामीले यो भेला गरेका छौँ र उहाँहरू सबैलाई हामीले एकमुष्ट रूपमा औपचारिक रूपले शुभकामना गऱ्यौँ र उहाँहरूको पनि शुभकामना प्राप्त गरेका छौँ।
कार्यक्रममा बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तान, बागमती प्रदेशसभा सदस्य प्रेम बहादुर पुलामी, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल, एमालेका सचेतक तथा मकवानपुर क्षेत्र नम्बर 2 का सांसद महेश कुमार बर्तौला, एमाले बागमती प्रदेशका संसदीय दलका नेता जगन्नाथ थपलिया, एमालेका केन्द्रीय सदस्य केदार नेउपाने, रामेश्वर राणा, अर्का केन्द्रीय सदस्य तथा एमाले बागमती प्रदेश सभाका सदस्य भारती पाठक, राष्ट्रिय सभाका सदस्य रामचन्द्र राई, एमाले नेता अनन्त पौडेल, हेटौडा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामा लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा मकवानपुरका विभिन्न राजनैतिक दल, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि, नागरिक समाज लगायतको सहभागिता रहेको थियो। आज कार्तिक द्वादशी अर्थात् धनतेरस। सुनचाँदी, तामा, फलाम लगायतका धातुका नयाँ भाँडाकुँडा किनेर घरमा ल्याइराख्ने प्रचलन रहेको छ। दीपावलीको किनमेलका लागि धनतेरसलाई निकै उत्तम मानिन्छ। आज धातुका नयाँ सामान जोडेर धनतेरस मनाइन्छ। विशेष गरी मिथिला क्षेत्रमा धातुका सामान किनेर पूजा आराधना गर्दै दीपावली पर्व प्रारम्भ गर्ने परम्परा छ। घर घरमा आजै साँझदेखि उज्यालो बत्ती बालेर नयाँ किनिएका धातुका सामान र धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। दीपावली मुख्यतः धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने पर्व भएको हुँदा पहिलो दिन नै नयाँ वस्तु जोडेर लक्ष्मी खुसी पार्न यो पर्वको परम्परा चलेको हो। सन्ध्याकालमा दीप प्रज्वलनसँगै धनतेरसको पूजा गरेर दीपावली पर्व सुरु गरिन्छ। पर्व विशेषका कारण आज तामा, पित्तल र काँसका भाँडा पसल तथा सुनचाँदीका गरगहना बनाउने पसलमा ग्राहकको भिड देखिन्छ।
आज किनिएको सामान शुभ फल दिने, टिकाउ र नाफा हुने जनविश्वास रहेको छ। हवस् त, न्युज अफ द डे आजलाई यति नै। थप सूचना, समाचार र जानकारीका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।